आज म हजुरको साथमा गगटो राशि अर्थात् कर्कट राशिको बारेमा चर्चा गर्दैछु। कर्कट राशिको जन्मदेखि मृत्यु नहुन्जेलसम्म के कस्ता योगहरू, के कस्ता भोगहरू, के कस्ता शोकहरू र के कस्ता रोगहरू रहन्छन्। कर्कट राशिलाई कुनै अशुभ ग्रहले छोयो भने कर्कट राशिले के कस्ता उपायहरू गर्न सक्छ, यसको बारेमा चर्चा गर्दैछु। त्यही भएर हजुरहरूले श्री गुरु युटुब च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला। चिना कुण्डली विश्लेषण, रत्न रुद्राक्ष धारण, ग्रह शान्ति, ग्रह जाप, कुनै पनि तन्त्र मन्त्रको प्रयोग गर्न चाहनुहुन्छ भने यहाँनिर वाट्सएप र भाइबरको नम्बर छ, हजुरहरू सिधा जोडिन सक्नुहुन्छ। पहिला सुरुमा हामी कर्कट राशिको सामान्य स्वभावतिर जान्छौँ। कर्कट राशिको अर्थ हो गगटो। गगटो के गर्छ? ढुङ्गा मुनि लुकेर बस्छ। कसैले केही नछुँदासम्म त्यो ढुङ्गा मुनि नै छ। सकेसम्म ऊ गोप्य भएर काम गर्न चाहन्छ, जहिले पनि गोप्य भएर काम गर्ने, गोप्य रूपमा नै उसले आफ्नो षड्यन्त्र रच्दै जाने, आफू सेफ भएर बस्ने, कुनै पनि कन्ट्रोभर्सीमा नपर्ने, एकान्तमा बस्न मन पराउने, बरु एक्लै मनमा चुटुचुटु कुराहरू खेलाउने, अरूसँग त्यति घुलमिल नहुने, साथीहरू पनि कम बनाउने हुन्छ। एउटा छाप्रो मुनि बस्ने, जस्तै एउटा गगटो ढुङ्गा मुनि बस्छ, त्यसै गरेर यो पनि आनन्दसँगै एक्लै नै रमाउने खालको हुन्छ कर्कट राशिका भएका व्यक्तिहरू। जब कर्कट राशिका लागि कोही व्यक्ति आउँछ अथवा कोही व्यक्ति अब माया गर्न आउला, यिनीहरूले माया गर्छन्, तर कोही व्यक्ति यिनीहरूलाई समात्न आयो, अपहरण गर्न आयो, यिनीहरूलाई थोरै पनि हस्तक्षेप गर्न आयो भने कर्कट राशिले के गर्छ त भन्दा छोड्दैन। गगटालाई यदि चुम्यो भने त्यसले छोड्दैन। चाहे माया गर्ने कुराहरूमा होस्, कर्कट राशिले कसैलाई माया गर्यो भने आफू रित्तिन्जनीसम्म पनि माया गर्छन् र घृणा गर्नु पर्यो भने पनि कि त आफू रित्तिन्छन् कि त अरूलाई रित्ताउँछन्। गगटाले कहिलेकाहीँ हाम्रो हातमा काट्यो भने उसले आफ्नो नङ्ग्राहरू अथवा उसको हातहरू पनि त्यही छोडन्जनीसम्म, टुक्किन्जनीसम्म उसले आक्रमण गर्ने गर्छ। बरु आफ्नो बर्बादी होस् तर दुश्मनका लागि भने यिनीहरू बर्बाद गर्नका लागि तम तयार हुन्छन्। त्यस्तो खालको स्वभाव हुन्छ। रिसायो भने अरूलाई नछोड्ने स्वभाव हुन्छ र एकान्तमा बस्ने, एक्लै बस्ने, कसैको सानो कुराले पनि यिनीहरूलाई निकै प्रभाव पार्छ। मनमा कुराहरू धेरै खेलाउँछन्, किनकि कर्कट राशिको स्वामी चन्द्रमा हो। यिनीहरूलाई चञ्चलता हुन्छ, मनमा पनि अनेक प्रकारका चञ्चलताहरू हुन्छन्। के भयो, कसो भयो भनेर एउटै कुराहरू बारम्बार छटपटी भइराख्ने, केही पनि सहन नसक्ने, कसैले तँ भन्यो भने पनि मलाई तँ किन भनेको होला, किन यसरी असम्मान गरेको होला मलाई, किन यसरी बोलाएको होला भनेर यिनीहरूले बारम्बार सोच्ने गर्छन्। त्यो भएको कारणले गर्दा कर्कट भनेको चन्द्रमा हो, चन्द्रमा भनेको चञ्चल हो र जहिले पनि कर्कट राशिले सोमबारको व्रत बस्ने, भगवान शिवको उपासना गर्ने र भगवानको शिवलिङ्गमा दुध चढाउने यस्ता कर्महरू गर्यो भने अझै धेरै यो कर्कट राशिको भाग्य चम्किने गर्छ। कर्कट राशिको शुभ अङ्क 2 हो। 2 अङ्कसँग सम्बन्धित कार्यहरू 2 बजे कार्य गर्ने कुराहरू होलान्, 2 गते कार्य गर्ने कुराहरू होलान्। 2सँग सम्बन्धित यदि कुनै पनि कर्कट राशिले काम गर्छ भने जीवनमा शुभ हुन्छ। शुभबार सोमबार हुन्छ, मंगलबार हुन्छ, बिहीबार हुन्छ। शुभबार सोमबार, मंगलबार र बिहीबारको दिन कुनै यात्रा गर्छ, शुभ कार्य गर्छ, कुनै यात्राका लागि कतै जान्छ भने यो राशिलाई राम्रो हुन्छ। घातबार बुधबार हो। बुधबारको दिन लामो यात्रा नगर्नु, नयाँ कामको सुरुवात नगर्नु, ठुल्ठुलो लेनदेन नगर्नु भनेर बताइएको छ। शुभ रत्न मोती, मोतीको रत्न कान्छी औँलामा मैले जसरी धारण गरेको छु त्यसरी धारण गर्न सक्छ। यो विशेष मोतीको रत्नलाई धारण गर्यो भने कर्कट राशिका लागि निकै शुभ हुन्छ र शुभ दिशा उत्तर र पश्चिमतिर हो। घर सर्नु परेमा, कतै यात्रा गर्नु परेमा, जब जागिर, कुनै पनि नोकरी व्यवसाय, कुनै पनि कर्म गर्नु परेमा उत्तर र पश्चिम दिशा निकै राम्रो हुने गर्छ। र शुभ रङ सेतो हुन्छ। सेतो रङको प्रयोग गर्ने हैन, सेतो रुमालहरू भए पनि प्रयोग गर्ने, अरू नसके पनि सेतो मजा, सेतो बनियान हैन। बाहिरी सकिन्न भने कसैको जागिर हुन्छ, काला कपडा लगाउनु पर्ला, खोइरो लगाउनु पर्ला, तर भित्री चिजहरू त याद गर्न सकिन्छ नि। मजा सेतो, एउटा रुमाल सेतो प्रयोग गर्न सकिन्छ, बनियानहरू सेतो प्रयोग गर्न सक्नुहुन्छ, चड्डी कच्छाहरू सेतो प्रयोग गर्न सकिन्छ। हो, यो गर्यो भने भित्री रूपमा चन्द्रमा ग्रह बलियो हुँदै जान्छ अनि बिस्तारै सुख शान्तिहरू बढ्दै जान्छ। कर्कट राशिका लागि अशुभ राशि हुन्छ कुम्भ राशि। कुम्भ राशिसँग विवाह गर्ने, कुम्भ राशिसँग सम्बन्धहरू राख्ने कहिल्यै पनि गर्नु हुँदैन। र अर्को कुरा, कर्कट राशिका मानिसलाई धेरै चिसोले समात्छ। चिसो भयो भने गलो दुख्ने, घाँटी दुख्ने, आँखा दुख्ने त्यस्ता खालका समस्याहरू आउने गर्छ। र कर्कट राशिको 24 वर्षमा सम्ममा चाहिँ भाग्य चम्किन्छ। अलि छिटो भाग्य चम्किने राशि पनि हो। कर्कट राशिका मानिसको मित्रता र विवाह मेष, वृष, सिंह, कन्या, वृश्चिक, धनु र मीन राशिसँग एकदमै उत्तम हुन्छ। यी राशिसँग मित्रता राख्ने, विवाह गर्ने गरे भने एकदमै धेरै राम्रो हुन्छ। स्वभाव भावुक हुने, चञ्चल हुने, परिवर्तनशील हुने, शारीरिक बलको भन्दा पनि मानसिक, मैले भने नि एकै ठाउँ बसेर काम गर्ने रुचाउने यिनीहरूको स्वभाव हुन्छ। कसैले नचलाउँदासम्म यिनीहरू कहिले पनि रिसाउँदैनन्, कसैले दुःख नदिँदासम्म यिनीहरू कहिल्यै पनि दुखी हुँदैनन्। त्यो भएको कारणले गर्दा यिनीहरूलाई जसले माया गर्छ यिनीहरूले अन्तिमसम्म पनि माया, प्रेम र सम्मान दिइरहेका हुन्छन्। अब म कर्कट राशिको कमजोरीतर्फ अगाडि बढ्छु। कमजोरी के छ त कर्कट राशिको? कर्कट राशिका मानिसहरू भावनात्मक रूपमा लाग्छन् क्या। अरूले के भन्छ होला, कसो गर्छ होला, के गर्छ होला, के सोच्छ होला भन्ने तरिकाले चाहिँ कर्कट राशिका मानिसहरू लाग्ने गर्छन्। भावनात्मक रूपमा बग्ने, हैन, भावनामा बग्ने, कसैले केही भन्यो भने पनि सहन नसक्ने, भावनामा बगेर निर्णय लिँदाखेरिमा गलत निर्णय लिन्छन्। यिनीहरूले सोचेर भन्दा पनि भावना, अरूले के भन्ला, कसो भन्ला, अरूको भावना, अरूले मन दुखाउला कि भनेर निर्णय लिँदाखेरिमा यिनीहरूको धेरैजसो बिग्रिन्छ। र कर्कट राशिले यो कुरालाई सोच्नुपर्छ, अरूको जेसुकै होस् तर मैले आफ्नो लागि सत्य कर्म गर्नुपर्छ, पापको गर्नु भएन, नत्र अरूले उठ भने उठ, बस भने बस गर्नुपर्ने त आवश्यकता त छैन नि त जीवनमा। आफ्नो बुद्धि विवेकलाई पनि प्रयोग गर्न सकिन्छ। त्यो हिसाबले कर्कट राशिले काम गर्न सक्ने हुन्छ। अब कर्कट राशिका लागि बेस्ट उपाय त त्यही नै हो, सोमबारको दिन व्रत उपासना गर्ने, भगवान शिवलाई जल चढाउने, दुध चढाउने, सेतो चिजहरू सधैँ दान गर्ने, यहाँनिर मोतीको रत्नको प्रयोग गर्ने। अर्को भनेको बेस्ट उपाय भनेको दुईमुखी रुद्राक्ष, गुरुदेवबाट मन्त्र विधि गरेर सिद्ध गरिएको दुईमुखी रुद्राक्ष कर्कट राशि हुनेहरूले धारण गरे भने अझै धेरै भाग्य चम्किने, अझै धेरै भाग्य परिवर्तन हुने भइरहेछ। र अर्को कुरा भनेको कर्कट राशिको एउटा एकदमै राम्रो स्वभाव भनेको चन्द्रमा त रातिमा हुन्छ, यिनीहरू रातारात मालामाल बन्छन्, दिउँसोमा हुँदैन, रातिमा यिनीहरूले दिमाग धेरै चलाउँछन्, रातिमा धेरै काम गर्न रुचाउँछन्, रातिमा प्रकृतिसँग हिँड्न डुल्न, रातिको कनेक्सन यिनीहरूको धेरै हुन्छ। दिउँसोमा बरु सूर्यसँग, सूर्य तापमान गरेर भएको कारणले गर्दा यिनीहरूलाई अलि धेरै जलाउने, रिस उठ्ने, क्रोध आउने हुनसक्छ। रातिमा घुम्न फिर्न डुल्न, केही निर्णय लिन, हिँड्न डुल्न, हरेक चिजहरूमा यिनीहरू अझै धेरै कम्फर्टेबल हुन्छन्। त्यही भएर रातिका कामहरू, रातिका कर्महरू, राति उठेर गरेका कर्महरू यिनीहरूका लागि शुभ हुन्छन्। हजुरको दिन अझै शुभ बनोस् भन्दै म बिदा हुन्छु। जय भोलेनाथ।